तपाईहरूले हेर्नुभएको होला, अहिले फेसबुक लगायत अन्य सामाजिक माध्यमहरूमा आधुनिक विज्ञान विरुद्ध हिन्दू धर्मको एजेन्डा धेरै तीव्र रूपमा अघि बढिरहेको छ। हिन्दू विद्वानहरूको भनाइ अनुसार अहिलेको विज्ञानले जे जे आविष्कार गरेको छ त्यो सबै कुरा पहिला नै हिन्दू ग्रन्थमा लेखिएको छ वा हिन्दू जनताले अवसरण गरिरहेका छन्। आज यस्तै एउटा विषयमा म कुरा गर्दैछु र अन्तत हामीले हेर्नेछौँ कि को सही हो र को गलत। आजको एजेन्डा नवग्रहको हो, जुन लिटरल्ली ट्रान्सलेट गर्दाखेरि 9 प्लानेट्स हुन्छ। आज यही विषयमा हामी चर्चा गर्नेछौँ। नमस्ते सबैजनालाई, मेरो नाम मन्जिल घिमिरे हो र स्वागत छ तपाईहरूलाई मेरो च्यानल टक एन्ड भ्लगमा। नवग्रहहरू हामीले जुन मन्दिरहरूमा जाने बेलामा पनि नवग्रहहरूको पूजा गर्छौँ। लामो आयु, समृद्धि, शान्ति र धन आर्जनको लागि नवग्रहहरूको पूजा गर्नुपर्छ भन्ने हामीले सुनेका छौँ। हिन्दू विद्वानहरूको तर्क के छ भने हामीले हजारौँ वर्षदेखि नवग्रहहरूको पूजा गरिरहेका छौँ भने भर्खरै मात्र विज्ञानले 9 ग्रहहरूको पत्ता लगाएको छ। त्यसैले जति पनि आविष्कार भएको छ त्यो हिन्दूहरूको then हो। त्यसैले आउनुस्, को सही छ आजको यस विषयमा गहिरो रूपमा अध्ययन गरौँ। पहिले आधुनिक विज्ञानको कुरा गर्दा विज्ञानले टेलिस्कोपको माध्यमबाट पत्ता लगाएको पहिलो ग्रह युरेनस हो, जुन साइन्टिस्ट विलियम हर्सेलले 13 मार्च 1781 डिसेम्बरमा पत्ता लगाएका थिए। अन्य ग्रहहरू जस्तै Jupiter, Mars, Venus, Mercury, Saturn सबै नाङ्गो आँखाले देखिने ग्रहहरू भएकाले ती ग्रहहरूको वैज्ञानिक रूपमा निश्चित खोजी कुन मितिको हो भनेर थाहा छैन। अन्तिम डिस्कभरी भएको ग्रह प्लुटो हो, जुन 18 फेब्रुअरी 1930मा डिस्कभर गरिएको थियो, तर पछि यसलाई ग्रहबाट हटाएर ड्वार्फ प्लानेट बनाइएको हो। यसरी हाम्रो सौर्यमण्डलमा 8 ग्रहहरूको छोटो इतिहास थियो। अब कुरा गरौँ नवग्रहहरूको एजेन्डाको। नवग्रहहरू जुन लिटरल्ली ट्रान्सलेट गर्दा 9 प्लानेट्स हुन्छ। यो मैले भनेको भाषामा आफै कन्ट्रोभर्सी छ, किनभने हिन्दू धर्मअनुसार नवग्रह भनेको 9 सेलेस्टियल इन्फ्लुएन्सर अर्थात् हिन्दू ज्योतिषशास्त्रका 9 ग्रहहरू हुन्। हाम्रो सौर्यमण्डलको 9 ग्रहहरू र नवग्रह केही मिल्दोजुल्दो छ, तर फेरि धेरै फरक पनि छन्। अब हेरौँ नवग्रहहरूमा पर्ने ग्रहहरू कुन कुन छन् त। पहिलो आउँछ सूर्य अर्थात् सन, जसलाई जीवन शक्ति र अधिकारको देवता मानिन्छ। त्यसपछि आउँछ चन्द्रमा अर्थात् मुन, जसलाई भावनाहरू, मन र प्रजननको देवता मानिन्छ। त्यसपछि आउँछ मार्स अर्थात् मङ्गल ग्रह, जसलाई शक्ति, साहस र जमिन विवादहरूको ग्रह मानिन्छ। त्यसपछि आउँछ मर्करी अर्थात् बुध, जसलाई वृद्धि, संवाद र व्यापारको ग्रह मानिन्छ। त्यसपछि आउँछ जुपिटर अर्थात् बृहस्पति वा गुरु, जसलाई देव शिक्षक, बुद्धि र समृद्धिको प्रतीक मानिन्छ। त्यसपछि आउँछ भेनस अर्थात् शुक्र, जसलाई प्रेम, धन र कलात्मक प्रयासहरूको ग्रह मानिन्छ। त्यसपछि आउँछ स्याटर्न अर्थात् शनि, जसलाई अनुशासन, कर्म र बाधावाहक मानिन्छ। त्यसपछि आउँछ राहु, जसलाई लिटरली ट्रान्सलेट गर्नुपर्दा नर्थ लुनार नोड भनिन्छ, जसले भौतिक इच्छाहरू र अब्सेसनलाई प्रतिनिधित्व गर्छ। अनि अन्तिममा आउँछ केतु, जसलाई लिटरली ट्रान्सलेट गर्नुपर्दाखेरि साउथ लुनार नोड, जसले आध्यात्मिक र मोक्ष प्राप्तिको सङ्केत गर्छ। यति धेरै कुरा गरिसकेपछि अब हेरौँ को सही छ र को गलत छ। यसमा म के भन्न चाहन्छु भने दुवै पक्ष बराबर रूपमा ठिक छन्, किनभने आधुनिक विज्ञानले गर्दा हामीले पृथ्वीमै बसेर सेलेस्टियल अब्जेक्टहरूका स्पष्ट फोटो लगायत धेरै सूचना मोबाइल, ल्यापटपमा हेर्न पाउँछौँ। त्यसै गरी हिन्दू धर्मले हजारौँ वर्ष अघि ती वस्तुहरूलाई परिचय गराएर, नाम राखेर, त्यसले हाम्रो दैनिक जीवनमा पार्ने प्रभावलाई अध्ययन गरेर ज्योतिष शास्त्रको आविष्कार गरेको थियो। हजारौँ वर्ष अघि जुन बेला सायद टेलिस्कोप, आधुनिक सेटेलाइट र मोबाइल फोन थिएनन्, त्यो बेला यस्तो डिटेल रूपमा कुरा गरेर हाम्रो सेलेस्टियल अब्जेक्टको म्यापिङ गर्नु नै एकदमै ठुलो कुरा हो। यो कुरामा म सायद भन्दैछु किनभने यो कुराको अहिलेसम्म प्रमाणित पनि गर्न सकिँदैन। त्यसैले म के भन्न चाहन्छु भने हिन्दू धर्म र विज्ञान समानान्तर रूपमा अघि बढ्नुपर्छ र मूल अवधारणालाई अझै मजाले अध्ययन गर्नुपर्छ। आजको भिडियो र मेरो विचार मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।